नमस्कार सम्पूर्ण साथीहरूमा। हिजो र अस्ति भएको आन्दोलनमा ज्यान गुमाउनु हुने, शहादत प्राप्त गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। यो अहिलेको हाम्रो देशको विषम परिस्थितिमा यो घटनाक्रम हेरिरहँदाखेरि मलाई केही घटनाहरूको याद आयो। म चाहिँ यसलाई एउटा कथासँग भनौँ, एउटा घटनासँग तुलना गर्न चाहन्छु। को को पात्र हामी कहाँ कहाँ छौँ, हाम्रो भूमिका के छ, त्यो अनुसार आफैले विश्लेषण गर्न सकिन्छ। एउटा खेत छ, एउटा बाँझो खेत अथवा बगर भनौँ। त्यहाँ कसैले खेती गर्नको लागि एक हल गोरु ल्याउँछ होइन। गोरु ल्याएर त्यहाँ खेती गर्नको लागि सबैभन्दा अगाडि जोत्छ। जोत्नलाई गोरुको काँधमा चाहिँ जुवा राखेको हुन्छ अनि एउटा मान्छेले पछाडिबाट त्यो जुवामा हलोलाई जोडेर त्यो भूमि, त्यो बाँझो भूमिलाई फोड्ने काम गर्छ। त्यहाँ चाहिँ सम्पूर्ण इफोर्ट भनेको चाहिँ गोरुको लागेको हुन्छ र त्यो इफोर्ट गर्न बाध्य बनाउने चाहिँ पछाडि बसेको मान्छे हुन्छ। त्यो बाँझो फोडिसकेपछि त त्यो जोतिरहँदाखेरि त्यो गोरुलाई के भान हुन्छ भने यसो हेर्छ त्यो फोरिएको जमिन, अनि यो सबै मैले यो भूमि नै पल्टाएँ, मैले तहस नहस गरेँ, अब यहाँ चाहिँ धेरै नयाँ अन्नपातहरू उब्जिनेछन् अनि हामी खानेछौँ भनेर सोच्छ होइन। त्यस पछाडि जोतिसकेपछि त्यो गोरुको भूमिका सकियो। अनि त्यो गोरुलाई लगेर सर्लक्क लगेर बाँधिन्छ र त्यो ठाउँमा त्यो गोरुलाई फेरि त्यो अन्न नपाकिन्जेल कदापि कहिले पनि आउन दिँदैन। आयो भने त्यो गोरुलाई फेरि हामी कुटेर, त्यसको छाला फुट्ने गरी कुटेर, त्यतिले पनि नपुगेर लगेर गोठमा लगेर बाँधेर पनि फेरि कुट्छौँ क्या, त्यो फेरि त्यहाँ नगओस्, त्यो बालीमा आँखा नलाओस् भनेर। त्यो बाली अनि फस्टिन्छ, सप्रिन्छ, हरियो हुन्छ। त्यहाँ चाहिँ खाउँ खाउँ हुन्छ त्यो गोरुलाई, एकदम मिष्ठान्न हुन्छ त्यो अन्न, हरियो पात भएको गएर कति खान मन हुन्छ। त्यसले सोच्छ कि अरे हे, हिजो त यो जोत्दै यो अन्न फल्ने क्रममा त सबैभन्दा महत्त्वपूर्ण भूमिका त मेरो थियो, आज तर मलाई त्यहाँ जान पनि दिँदैन, जान त के हेर्न पनि दिँदैन भनेर सोच्छ। र त्यो अन्न बाली त्यसको हरियोपन सबै नष्ट हुन्छ र अन्तिममा त्यहाँबाट अन्न चाहिँ त्यो पछाडि जो जोत्दै थियो नि त्यो मान्छेले उठाएर लगेर आफ्नो भण्डारणमा राख्छ र उसले मिलाएर कुटुक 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 वर्षभरि खान्छ। अनि त्यो गोरुले के पाउँछ भने सुकेपछि त्यो सुकेको त्यसको पात, त्यसको सुकेको बोट, त्यही पनि पेटभरि होइन, त्यसलाई जति बाँच्नको लागि चाहिन्छ त्यति दिन्छ। र यही हो उसको जिन्दगी। यो घटनामा हामी कुन कुन पात्र, कुन कुन ठाउँमा हाम्रो के के भूमिका रह्यो, त्यो हामी आफैले विचार गरौँ, यो भनिरहनु पर्दैन। देश रहे हामी रहन्छ, सबैले संयम भएर अगाडि बढौँ। यो देश बचाउने जिम्मा हाम्रो हो। हामी कुन भूमिकामा छौँ त्यो मनन गरेर हामी अगाडि बढौँ। हस्त, धन्यवाद।